नेपाल हिन्दू राष्ट्र हो। नेपालमा हरेक जात जातिको बसोबास रहेको र यहाँका हरेक जात जातिहरूले विभिन्न धर्म मान्दै आइरहेको कुरा यहाँहरूलाई अवगत नै छ। नेपालमा धर्मकर्ममा विश्वास गर्ने व्यक्तिहरूको कुनै पनि कमी छैन। धेरैजसो व्यक्तिहरूले परम्परागतदेखि आफ्नो जिजु पुर्खाहरूले मनाउँदै आइरहेको धर्मलाई नै अँगाल्दै सोही धर्म नै मान्दै आइरहेको पाइन्छ। हिन्दू धर्म मनाउनेहरू मठ मन्दिर जाने, पूजापाठ गर्ने, आफ्नो धर्मकर्ममा विश्वास गर्ने गर्दछन्। केही मन्दिरमा फुलप्रसाद चढाइन्छ भने केही मन्दिरमा बलि चढाउने, केही मन्दिरमा फलफुल चढाउने, अगरबत्ती लगायत अन्य वस्तुहरू चढाउने गर्दछन्। तर सिन्धुलीको एक मन्दिरमा केही पनि नचढाएर ऐना चढाउने गरिन्छ। ऐनामा आफ्नो गाडी वा बाइक वा अन्य केही साधनहरूमा ऐनामा आफ्नो गाडी वा बाइक वा अन्य केही वस्तुको नम्बर सँगै आफ्नो नाम ठेगाना ऐनामा लेखेर त्यस मन्दिरमा चढाउने गरिन्छ। सिन्धुली स्थित रोडकै छेउमा रहेको भित्तामा रहेको सानो मन्दिर सेतीदेवी माईको मन्दिरमा आफ्नो बाइक गाडीमा कुनै पनि साधनको नम्बर या आफ्नो नम्बर र नाम लेखेर चढायो भने दुर्घटना हुने सम्भावना न्यून रहने कुरा पुजारीको भनाइ छ। सिन्धुली स्थित रोडकै छेउमा रहेको भित्तामा रहेको सानो मन्दिर सेतीदेवी माईको मन्दिरमा आफ्नो बाइक गाडी या कुनै पनि साधनको नम्बर या आफ्नो नम्बर र नाम लेखेर चढाइयो भने दुर्घटना हुने सम्भावना न्यून रहने त्यहाँको पुजारीको भनाइ छ। त्यस क्षेत्रमा विगतमा धेरै गाडीहरू दुर्घटना भई दर्जनौँ व्यक्तिहरूको मृत्यु हुने गरेको थियो र सेतीदेवी माईको मन्दिरमा ऐना चढाउन थालेपछि दुर्घटना हुने क्रम न्यून भएको त्यहाँका पुजारी लगायत अन्य व्यक्तिहरू बताउँछन्। हालसम्म त्यस मन्दिरको छेउ मेन रोडकै भित्तामा हजारौँ ऐनाहरू गाडी नम्बर र नाम सहित चढाएको हामी देख्न सक्छौँ। यहाँ प्रायःजस्तो पूर्वी भेग लगायत अन्य केही जिल्लाका व्यक्तिहरू मन्दिरमा ऐना चढाउने गर्दछन्। ऐना चढाउने मन्दिर भन्दा तपाईँलाई पनि अचम्म लाग्न सक्छ। के छ त यस मन्दिरको विशेषतासँगै ऐना चढाउनुको फाइदा? यसबारे हामीले पुजारीसँग गरिएको कुराकानीसँगै ऐना चढाएका दृश्यसँगै अन्य सामग्री प्रस्तुत छ। अन्त्यसम्म हेरेर साथ दिनुहोला।
सिसा भएको ठाउँमा आएको छौँ। धेरै जानकारी त हामी पछि ल्याउनेछौँ। अहिले एउटा गाडी नम्बर जो यहाँ गाडी नम्बर देखिराख्नु छ, बा 5 ख 263 नम्बरको गाडी 2638 नम्बरको गाडी यहाँ रोकिरहेका छौँ हामीले। एकदमै भिडभाड छ, रोक्ने ठाउँ सानो छ, तर पनि यो ऐना किन टाँसिन्छ भन्ने बारेमा कुराकानी गर्नको निम्ति म यहाँलाई स्वागत, यहाँलाई स्वागत छ।
अब ऐना यो जुन गाडी दुर्घटना भएदेखि चाहिँ अब यहाँबाट गाडी खसेको हुनाले त्यही भएर यहाँ प्रत्येक गाडीले अब नम्बर या अब ऐना किनेर चाहिँ चढाउने गरेको हुनाले चाहिँ यहाँ हामी यसो गाडी साडी रोक्ने अनि यसो
तपाईँहरूले पनि यहाँ यो सिसा चढाउनु हुन्छ, यो गाडी ल्याउँदाखेरि के विश्वास राख्नुहुन्छ गाडी जस्तो सिसा चढाएपछि के हुन्छ भन्ने?
हजुर चढाउँछौँ हामीले पनि। हामीलाई एउटा के भने एउटा गाडीले नि विश्वास गर्छौँ हामी चाहिँ, त्यही भएर।
Thank you. यहाँलाई स्वागत। जस्तो तपाईँले यो गाडी त ल्याउनुहुन्छ नि, यो गाडी तपाईँहरूले पनि सिसा चढाउनुहुन्छ, के मान्यता के विश्वास राख्नुहुन्छ यो बारेमा?
धेरै। यो चाहिँ नि यहाँ पहिला गाडी एक्सिडेन्ट भएको, त्यही भएर गाडीकै त्यो मरेको मान्छेको नाममा एकदम ऊ भएर मन्दिर बनाएर यो ऐनाहरू चढायो।
विश्वास।
तपाईँहरूले चढाउनुहुन्छ यो, अनि यो चढाएपछि चाहिँ दुर्घटना कम हुन्छ भन्ने यहाँले
हजुर, कम हुन्छ र भगवान्को धेरै प्रार्थना गरे हो।
पहिलाचोटि गाडी लिएर आउँछ र पहिलो ड्राइभरले यहाँ अनिवार्य रूपमा ऐना चढाउनु पर्छ भन्ने यो सही हो।
यो सही हो र मान्छेको एकदम मनको इच्छा पनि हो, आफ्नो मनको पनि हो, इच्छाहरू हो र भगवान्को नाममा प्रार्थना गरेर उसलाई भगवान्लाई चढाउने हो। र यो सबै गाडीहरूले यहाँ रोकेर अब पूजाआजा गर्ने, धुपसुप बाल्ने सबै जहिले गर्नुहुन्छ गाडी ड्राइभरले, त्यही हो।
यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू नमस्कार। हामीले अलिकति फरक भनेको विषय उठान गर्न चाहेका छौँ आजको दिनमा। हामी सिन्धुलीको यो मुलकोट भनिरहेछ, यहाँ यो देखाइरहेको छौँ हामीले, मुलकोट अथवा खुरकोट पनि भन्ने गरिन्छ। र यो ठाउँमा आइपुग्दै गर्दा हामी आज अलिक फरक जस्तो यहाँ भित्तैभरि हजारौँ दसौँ हजार ऐना टाँसिएका छन्। किन टाँसिए त ऐना भन्ने बारेमा यहाँलाई पुरा जानकारी दिनको निम्ति हामी यो ठाउँमा आइपुगेका हौँ। वास्तविकता के छ हामी यहाँलाई ऐना देखाउँदै जानेछौँ र म केही कुराहरू यहाँलाई भन्दै जानेछु र यहाँलाई देखाउन चाहन्छौँ। हामी यति बेला यो ठाउँमै देख्नुहुन्छ यहाँले ऐनामा ऐना राखिएको छ, जहाँ ऐनामा नम्बर पनि लेखिएको छ, यहाँलाई देखिराख्नु भएको छ। र किन लेखिएको छ त यो ऐनामा नम्बरसहित भन्ने बारेमा यहाँ एउटा यो मन्दिर हो जहाँ हामीलाई भित्ता भनिरहेका छौँ र यो एउटा सडक पनि हो, एकदमै व्यस्त सडक भनौँ। यहाँ एक दिनमै कम्तीमा पनि धेरै सवारीहरू जस्तो 5000 भन्दा बढी सवारी साधनहरू यहाँ आवत जावत गर्ने गर्दछन्। र यहाँलाई हामी देखाइरहेका छौँ ऐनै ऐनामा यो टाँसिरहेको छ। म यहाँलाई केही कुराहरू सरसर्ती भन्न गइरहेको छु। पूर्वी पहाडी र मध्य तराईका जिल्लाबाट राजधानी भित्रने बाहिरिने सबैभन्दा छोटो दूरीका बनेपा, सिन्धुली, बर्दिवास, बीपी राजमार्गमा दैनिक 5000 भन्दा बढी यो सडकमा सवारी साधनहरू आवत जावत गर्ने गर्दछन्। यहाँलाई हामी देखाइरहेका छौँ। र यस राजमार्गमा नेपालको पूर्वी जिल्लाबाट राजधानी र राजधानी बाहिर पूर्वी जिल्लाबाट घुम्न निस्केहरूका सवारीको पनि उत्तिकै चाप छ। बर्दिवासबाट सुनकोशी, रोसी नदीको तिरैतिर अनेकम घुम्ती मोड, उकालो र ओह्रालो छिचल्दै काभ्रेको धुलीखेल, बनेपा 160 किलोमिटर लामो दूरीको यात्रा बीपी राजमार्गबाट गर्न सकिन्छ। यो बीपी राजमार्ग हो, यहाँलाई हामी भनिरहेका छौँ र यो बीपी राजमार्ग मैले देखाइरहेको छु यहाँहरूलाई। र यहाँ मैले भनिरहेको छु, तर 4 खण्डमा विभाजन गरेर जापान सरकारले झन्डै 25 अर्ब, यहाँलाई थाहा छ कि छैन, यो रोड 25 अर्ब लगानी गरेर बनाइएको रोड हो, यहाँलाई थाहा नै छ। र यो रोडैकै छेउमा छ यस्तो जहाँ अदृश्य ऐनै ऐना टाँसिएको ठाउँ। र बीपी राजमार्गको अन्तिम तथा चौथो खण्ड खुर्कोट नेपाल थोक 37 किमीको रिट्ठे भिरमा, योलाई चाहिँ खास हामी रिट्ठे भिर पनि भन्ने गर्छौँ। यो रिट्ठे भिरमा पुग्ने पुराना तथा नयाँ चालक र यात्रुका लागि भने एउटा आश्चर्य लाग्दो दृश्यले एकछिन रोकिन बाध्य पुर्याउँछ, हामीहरूले भनिरहेका छौँ। र यहाँ धेरै मान्छेहरू र ड्राइभरहरूलाई, नयाँ पुराना ड्राइभरहरू, यहाँ आउने जोसुकै यात्रु, पहिलोचोटि आउने यात्रुलाई आश्चर्यचकित बनाउने ठाउँ हो यो। यहाँहरूलाई हामीले अवगत गराइरहेका छौँ र हामीले देखिरहेका छौँ यहाँ कतिजनाले ऐना चढाउनु भयो होला यो भने हामीले अनुमान गर्न सक्दैनौँ। तर पनि धेरै मात्रामा यहाँ हजारौँ हजारौँ सङ्ख्यामा ऐना छन् होइन, हामीले रिट्ठे भिर भनिरहेका छौँ यसलाई। र देख्न सक्छौँ हामीले यो ऐनै ऐना भएको ठाउँमा छौँ। र यहाँ जस्तो यहाँ के भनेको छ भने पहिलो पटक सडक दुर्घटना भएको थियो भनेर हामीले भनिरहेका छौँ। पहिलो पटक सडक दुर्घटना देखेर स्थानीय मान्छेहरू पनि यहाँ त्रसित भएका थिए है, किनभने पहिलो पटक यहाँ दुर्घटना हुँदा धेरैको कम्तीमा पनि 2068 असोज 26 गते 42 जनाको ज्यान जाने गरी भएको बस दुर्घटना देखेर यहाँका बालबालिका, तन्नेरी, वृद्धावृद्ध तर्सिने र कहिलेकाहीँ बरबराउन गर्न थालेपछि यहाँनिर यो एउटा मन्दिरको स्थापना गरेछ। यो मन्दिरलाई पनि एउटा खोपेर, एउटा भित्ता खोपेर निर्माण गरिएको छ। यो जापान सरकारले बनाएको एउटा यस्तो रोड हो, बीपी राजमार्गमा पर्छ यो रोड, हामीले यहाँ देखाइरहेका छौँ। र यहाँ दुर्घटनाहरू धेरै भएका छन्। यसको बारेमा विस्तृत जानकारीका लागि पनि यहाँ हामीसँग यहाँका पुजारी हुनुहुन्छ, उहाँलाई पनि हामी केही प्रतिक्रिया ल्याउनेछौँ। हामी यो सँगै नजिकै आइसकेका छौँ। हामी भित्ता त धेरै परदेखि नै यो ऐनाहरू टाँसेको छ, ठाउँ नभएको कारणले गर्दाखेरि बिचमा मन्दिर चाहिँ यहाँ छ। हामीले उहाँलाई चाहिँ यो देखाउने प्रयत्न गरिरहेका छौँ र यहाँ पुजारी पनि स्वयं हुनुहुन्छ, उहाँसँग पनि म केही अन्तर्क्रिया लिएर चाहन्छु। हामी पहिला मन्दिरलाई देखाउनेछौँ। मन्दिर यहाँ हामीले देख्न सक्छौँ, यो सेती देवी माताको भनेर माथि देखाइएको छ। हामीले सेती देवी मन्दिर भनेर पनि यसलाई भन्ने गरिरहेका छौँ र यहाँ सेती देवी मन्दिर निर्माण गरिसकेपछि सडक दुर्घटना कम भएको हो भन्ने पनि हामीले जानकारी पाएका छौँ। र त्यही जानकारी पाए लगत्तै हामी धेरै हुन त यहाँ धेरैको चासोको विषय बनेको छ यो हुन त, तर पनि यो बारेमा के हो त भन्ने विस्तृत जानकारीका लागि हामी यहाँका पुजारी हुनुहुन्छ अथवा पण्डित हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु र उहाँको परिचय समेत म उहाँलाई केही कुराहरू गर्नेछु। यहाँलाई स्वागत छ।
हजुर, हजुरलाई पनि स्वागत छ।
यो हजुरको नाम बताइदिनुहोस् न पहिले, यहाँको पुजारी हुनुहुन्छ हजुर?
मेरो नील प्रसाद आचार्य।
लील प्रसाद
नील प्रसाद आचार्य।
आचार्य।
हजुर।
यहाँ भनिन्छ नि सडक दुर्घटना भयो, पहिले यो मन्दिर थिएन भन्ने कुरा, यो कति सालमा निर्माण भएको यो मन्दिर थाहा छ?
2068 साल।
2068 सालमा निर्माण भयो।
हजुर।
त्योभन्दा पहिले यहाँ सडक दुर्घटनाहरू धेरै भए भन्ने कुराहरू छ नि।
हजुर, हो।
खासमा यो सडकमा यो मन्दिर थिएन पहिले, यो सडक निर्माण भएको कति पछि चाहिँ यो तपाईँको यो मन्दिर बनाइयो?
थिएन। सडक निर्माण भएको एक वर्षपछि।
एक वर्ष। एक वर्षमा। जस्तो तपाईँको यो मन्दिर नहुँदाखेरि दुर्घटना पर्यो, जस्तो सुरुमै पनि 42 जनाको मृत्यु भयो यहाँ बस दुर्घटना।
पहिला सुरुमा 49 जना अनि दोस्रो सुरुमा 42 जना।
ए पहिलोचोटि 49 जना हो।
हजुर।
पहिलोचोटि कहाँबाट खसेको थियो गाडी?
यही मन्दिर थापेर बारेमा थाहा भयो।
यहीँबाटै तल खोला नै खसेको।
कोसीमा पुग्यो।
ए सुनकोसीमै गयो। यो तलको नदीको नाम सुनकोसी।
हजुर।
अनि त्यस्तो दोस्रो कतिवटा दुर्घटना भयो यहाँ?
अहिलेसम्म तिनवटा भए, तिनवटा बस झरेछ सुनकोसीमा।
तिनवटा दुर्घटना भयो, तिनवटा भएर त्यसपछि जस्तो यो मन्दिर निर्माण गरियो, जस्तो यो पनि भित्ता खोपेर जापान सरकारले निर्माण गर्दै आयो भन्ने कुरा छ नि होइन?
हजुर, हो।
अनि यो मन्दिर निर्माण गरिसकेपछि चाहिँ दुर्घटना भएको छैन,
धेरै 100% कम भएको छ।
कम भएको तर हुन त हुन्छ।
कहिलेकाहीँ थाहा छिटफुट अलिअलि हुन्छ।
अब यो खासमा आश्चर्यचकित लाग्ने कुरा के छ भने यहाँ ऐनै ऐना देखिन्छ।
हजुर।
जस्तो यो बाटोमा हिँड्ने मान्छेहरू पनि यो किन राखियो हो त होला त यो ऐना, यत्रो हजारौँ ऐना चाहिँ किन टाँसियो त यो भिरमा अथवा यो मन्दिरमा भन्ने छ। यो खास वास्तविकता के हो यसको?
वास्तविकमा ऐना सेतीदेवी मातालाई ऐना चढाएपछि पूर्व मेचीदेखि महाकालीसम्म यात्रा गर्ने मानिसलाई एक्सिडेन्ट नहोस् भनेर भगवान्लाई पुकारेर ऐना चढाउने प्रस्ताव राख्यो।
यो ऐना जस्तो हामीले सुनेअनुसार पहिलो पटक गाडी ल्याउने मान्छे अथवा पहिलो पटक गाडी लिएर आउने चालकले चाहिँ यो ऐना चढाउनुपर्छ भन्ने कुरा भइरहेछ।
हजुर। हजुर।
यो के हो वास्तविकता?
हजुर। हजुर।
जस्तो यो हामीले सुनेअनुसार यो ऐना चाहिँ कस्ता कस्ता व्यक्तिले यहाँ चढाउँछन्? पहिलोचोटि ड्राइभर खलासी आउनेले चलाउने हो कि गाडी किनेर चलाउनेले हो?
हजुर। हजुर, पहिलोचोटि चाहिँ ड्राइभरहरूले चलाउनु भएको थियो होइन, खलासी ड्राइभरले। अनि हुँदाहुँदै अनि यहाँ सच्चिदा देवी हुनुहुन्छ, सेती देवी, उहाँलाई ऐना नै चलाउनु पर्छ भनेर अनि पेसेन्जरहरूले भक्तजनहरू आएर अनि अहिले हुँदाहुँदै दिनको 10वटा 5वटा ऐना लास्टमा भएन भने पनि 5वटा ऐना चढाइन्छ, नभए भने 10वटासम्म ऐना चढाउँछ।
एकजनाले 10वटा चढाउने हो?
10 है एकजनाले होइन, पहिला अरू अरू पेसेन्जरहरू ड्राइभरहरू भए।
एकैजनाले सबै आएर चढाउनुहुन्छ।
हजुर।
यो ऐना नै चढाउनु पर्ने के? जस्तो फुलमाला चढाइन्थ्यो होइन, के के चढाइन्थ्यो, ऐना नै चढाउनु पर्ने कारण चाहिँ किन रहेछ भन्ने यहाँको भनाइ।
हजुर। होइन। हजुर, ऐना चढाएपछि यहाँको अन्त विश्वासी देवी हुनुहुन्छ सेती देवी माता, उहाँलाई ऐना चढाएपछि हामीले कुनै दुर्घटनामा पनि यस कुनै गाडी पनि एक्सिडेन्ट नहोस् भनेर भगवान्लाई चढाएको। हजुर।
कुनै पनि दुर्घटना नहोस् भनेर यो सिसा चढाइन्छ।
हजुर।
हामीसँगै उहाँ पनि हुनुहुन्छ, हजुरको
उहाँ
हाम्रो आफ्नै परिवार हो।
आफ्नो परिवार।
यहाँलाई पनि केही जानकारी होला, जस्तो पूजाहरू भन्ने जस्तो एकै हो, यहाँकोले के भन्नुहुन्छ यो ऐना चढाएपछि चाहिँ यहाँ जस्तो यो दुर्घटना कम हुन्छ त भन्ने तपाईँलाई के लाग्छ खासमा?
मलाई अब के लाग्नु भन्नु, अब त्यस्तै यो सेती देवी, रक्तकाली देवी, खाडा देवी, सेतीनाग, पैलीनाग, कालीनाग यो मिलेर होइन यहाँ सेती देवी बगेर अनि ऐना चढाउनु पर्छ। यहाँ ऐना राख्यो भने राम्रो हुन्छ, होइन भने कति दुर्घटना हुने सम्भावना हुन्छ। हामी हिँड्दा हिँड्दैको गाडी पल्टाउन सक्ने सम्भावना क्षमता हुनुहुन्छ भन्नुहुन्छ सेती देवीले।
हजुर, तर तपाईँहरू नै पुजाहरू हुने,
अनि त्यसै हुनाले अनि
ल
उहाँ नै पुजाहरू हुने भन्ने चाहिँ कसरी यहाँ चाहिँ छनौट गर्यो कि कस्तो? जस्तो हामीले सुनेअनुसार एउटा माता निस्किनु भएको थियो अरे, अनि उहाँले चाहिँ मलाई चाहिँ यहाँ म बस्ने ठाउँ देऊ नत्र चाहिँ म यस्तै गर्छु भन्नुभएको थियो अरे भन्ने कुरा छ। यो बारेमा हजुरलाई थाहा छ?
यो बारेमा अब सेती देवीले नै रुचाएर तँ आइज भनेर सपनामा उ गरेर होइन उहाँको सपनामा आएर अनि त्यहाँबाट अनि आएर अनि पुजारी बस्नुभएको।
सपनामा, उहाँको सपनामा आउनुभयो? ए, त्यो उहाँको तपाईँको सपनामा आउनुभएको खासमा के भन्नुभयो सपनामा आएर तपाईँलाई?
हजुर,
सेती देवी भनेको कस्तो व्यक्ति, कसरी सपनामा आउनुभयो त्यति बेला, कति बेलाको कुरा हो यो?
यो त्यस्तै 2074 सालमा उहाँले भन्नुभयो सपना, तपाईँ राम्रोसँगले तुलसी दिदीबाट पूजापाठ गर्नुहोस्, तपाईँलाई फलिफाप हुन्छ, बारीबाट नि यसरीबाट नि धेरै सामाजिक सामानहरूलाई रक्षा हुन्छ, तपाईँहरू बस्नुहोस् भनेर भन्नुभयो। अनि अन्त सबै ओते बाउले दाजुभाइ दिदीबहिनीहरू सबैले भन्नुभयो, त अलि अपाङ्ग मान्छे, सानो अपाङ्ग मान्छे छस्, त बस भनेर, तपाईँ बस्नु त बस भनेर भन्नुभयो। अनि म बस्ने भएँ।
तपाईँ यहाँ बस्नुभयो, पुजारी भएर बस्नुभयो, दुर्घटनाहरू धेरै कम भयो। सेती देवीले चाहिँ अहिले चाहिँ मान्नु भएको छ होइन?
अहिले मान्नु
मान्नु भएको छ। र यो ऐना चढाउने एकदमै कति दिनमा कति ऐना चढिन्छ यहाँ?
दिनमा कहिले 10वटा कहिले 20वटासम्म नै हुन्छ।
अहिले त 15-20 वटा चढ्छ।
ऐना चढ्छ। यसमा नम्बर पनि, गाडीको नम्बर पनि लेख्नुपर्छ होइन?
हजुर, बारीको नम्बर लेखेर अनि चढाउँछु। अनि आफ्नो नाम लेख्दा पनि हुन्छ, बारीको नम्बर लेखेर चढाउँदा पनि हुन्छ।
त्यसै गर्नुपर्छ। अनि यसको नाम सेती देवी राखिएको छ। अब ठाउँ पनि कमै छ होइन?
हजुर,
अनि यो चाहिँ यो पूजापाठ पनि हुन्छ, कुनै त्यस्तो मेला लाग्ने हुन्छ कहिलेकाहीँ यो कुनै अवसर पारेर?
मेला कहिलेकाहीँ अलिक टाढा टाढाबाट पण्डित पनि आउनुहुन्छ, यसो भावना भरेर जानुहुन्छ। अनि यो अनि सर अनि लास्टमा ठाउँ पऱ्यो होइन, अनि वृन्दावन जस्तो मन्दिर भयो होइन, यहाँ सुरक्षा भने कसैले पनि दिएन क्या, न त स्थानीय जनताले सुरक्षा दियो, न त पुलिसले दियो, पुलिसले सुरक्षा दिएको छैन। कति आउँछन् रक्सी खाएर आउने, केटाहरू आउने, ऐना फुटाउने भने यताउति गर्छन्, कोही ऐना पछि चोरेर लानुहुन्छ होइन। यो भगवान्को सुरक्षित अहिलेसम्म यो भगवान्को सुरक्षा देखाएको छैन मैले क्या। अनि अब सुरक्षा यहाँ पुलिसले दिनु पऱ्यो, यहाँ स्थानीय जनताले दिनु पऱ्यो। त्यो चाहिँ नभएको हुनाले यहाँ एकदम थाहा भएको छ होइन, जे मन लाग्यो त्यही गर्ने भएको छ मन्दिरमा आएर होइन। अनि त्यही हुनाले अनि भगवान्ले पनि राम्रो गर्नुभएको छ जस्तो लाग्छ मलाई चाहिँ।
यहाँहरूलाई हामी यो कुरा गऱ्यौँ होइन, यहाँहरूले एउटा आस्थामा हुनुहुन्छ, विश्वास लाग्छ सेती देवीले गर्दा धेरै दुर्घटना कम गराउनु।
तर पुजारीलाई कुट्न भनेर कति थरी मान्छे पनि आए, लौरो लिएर नि आए होइन, पुजारीलाई कुट्न भनेर। अनि यो बस्न पाउँदैन अनि मिल्यो भने तपाईँहरू बस्नु न, म छोडिदिन्छु भन्दा पनि उनीहरू उहाँहरू आएर बस्नु भएन। हिँड्दा
खास कुट्न आउनु कारण के तपाईँलाई?
होइन
अब यहाँ नबस भनेर रक्सी खाने पैसाहरू लुट्न कुट्न आउने अनि लुटेर पनि लिएर गए एक दुईजनाले होइन, त्यस्तो त्यस्तो गर्नुभएको छ।
एकजनाले 3-4 हजार रुपियाँ लुटेर पनि लिएर गयो एकजनाले।
के छ तपाईँको आस्थाले के भन्छ, उहाँहरू त्यस्तो गर्ने व्यक्तिलाई सेती देवी माताले केही गर्नुहुन्छ भन्ने कुरा?
गर्नुहुन्छ सेती देवी माताले ढिलो चाँडो मात्रै हो, सत्यका भगवान हुनुहुन्छ, ढिलो चाँडो एक दुई वर्षमै देखाउनुहुन्छ।
त्यही पनि यत्रो दुर्घटनाहरू बचाएर उहाँले पूजा गरेर बस्नु भएको छ, त्यस्तो त भन्न नहुने हो। कहिलेकाहीँ त्यस्तो केही त्यस्तो कस्तो विरोधबाट हुन्छ, उहाँले आफै रक्सी खाएर भन्नुहुन्छ कि कहिलेकाहीँ विरोध पनि आउने गर्छ?
रक्सी नि खाएर नखाइकन नि त्यतिकै नै भन्न भन्छन् आएर।
अहिले तिनचोटि, अहिलेसम्म तिनचोटि घटना भइसक्यो।
यो पुजारीको थाली सहित सबै तल फालिदिने, यो कुर्सी तल फालिदिने, यो परातिर गरेर ढुङ्गै मुढे गरेर गर्ने गर्छन्।
आचार्य निरप्रसाद आचार्यसँग कुराकानी गरिरहेका छौँ, साथै उहाँको श्रीमतीसँग पनि हामीले कुराकानी बुझ्यौँ र यो बारेमा हामीले जानकारी दिइरहेका छौँ। ऐनामा अडिएको विश्वास भनिरहेका छौँ हामीले। धेरै जस्तो एउटा ऐनाले पनि एउटा हरेक कुराहरू विसर्जन गर्छ र धेरै दुर्घटनाहरू कम हुन्छन् भन्ने हामीले पाएका छौँ। चाडबाडका बेला धेरै सवारी साधन दुर्घटना हुने हुँदा प्रायःजसो चालकले मन्दिरमा भेटी चढाउने र देवीको दर्शन यात्रा सुरक्षाका लागि भाकल गर्ने पुजारीको भनाइ छ, उहाँले हामीले भनिसक्यौँ। र त्यसै गरी हाम्रो पुजारीले भन्नुहुन्छ, उनको भनाइमा डुङ्गा देउताको वास हुने विश्वास गर्नेहरू ऐनामा र सुरक्षाको विश्वास गर्छन्। दुर्घटना बढ्दै जाँदा आफूले पनि शिर झुकाएर त्यहाँ पूजा गर्ने गरेको सिन्धुली टाटा सुमो चलाउँदै आएका यहाँका चालकहरू पनि बताउने गरेका छन्। मन्दिरमा दैवी शक्ति भएको कुराहरू यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ। यहाँ दैवी शक्ति हुनुहुन्छ र सेती देवीले यहाँलाई चाहिँ पुजारीलाई चाहिँ हामी यहाँ बस्नुपर्छ, म बसेपछि मात्रै म यहाँ चाहिँ यो दुर्घटना कम हुन दिन्छु, नत्र चाहिँ यस्तो दुर्घटना गर्छु, म मान्छेको भोग खान्छु, म भोगी हुँ भन्ने कुराहरू उहाँले गर्नुभएको पनि हामीले जानकारी पाएका छौँ, हामीले यहाँलाई देखाइरहेका छौँ। त्यसै गरी यहाँ एकदमै मैले अघि पनि भने हजारौँ ऐना छन्, हामी देखाइरहेका छौँ र हजारौँ हजार ऐनाहरूले यहाँ चाहिँ विश्वास छ र विश्वास व्यक्त भइरहेको छ। यो हामीले अब यहाँलाई देखाइरहेका छौँ। हामी पहिलोचोटि उहाँले भन्नुभयो हामी 49 जनाको नै मृत्यु भएको थियो भनेर पुजारीले पनि बताउनु भएको छ। साथै अब यहाँ हामीले देखाइरहेको कुराहरू छ, ऐनाहरू छ, थुप्रै ऐनाहरू टाँसिरहेका छन्, नामसहित, कतिले नम्बरसहित होइन। यो दृश्य देख्दा आश्चर्य लाग्छ हामीलाई र एउटा मान्छेमा पनि के पैदा हुन्छ भन्ने, यो आखिर के त भन्ने बारेमा चाहिँ एकदमै यो मनमा कौतूहलता हुने विषय हो। हामीले यो देख्दा धेरै मान्छेहरू थाहा हुन त धेरै मान्छेहरू यो बाटोमा हिँड्नु नहोला, देश विदेशमा बस्नुभएका यो पूर्वीतिर हिँड्ने मान्छेहरूले प्राय पक्कैलाई थाहा छ, तर पश्चिमका मान्छेहरूलाई त्यति थाहा छैन भन्ने कुराहरू हो होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले त्यो उठान गरिरहेका छौँ। यहाँसम्म हामीले परदेखि यहाँसम्म चाहिँ ऐनाको कुराकानी हामीले गऱ्यौँ र यहाँसम्म हजारौँ सङ्ख्यामा चाहिँ ऐनाहरू फिजाइएको छ। हामीले यहाँलाई सर र एकचोटि ऐना र यहाँ गाडीहरूको रोडहरूको, यहाँ तल यत्रो खोला छ, यस्तो रोडहरू छ, सबै कुराहरू यहाँलाई हामीले चाहिँ देखाउनेछौँ।
खतरा दुर्घटना गयो। अनि यहाँ हरेक ड्राइभरले भन्छन्, यहाँ एक्सिडेन्ट भएको ड्राइभरले भन्छन् कि यहाँ हजुरको आउँदा आउँदै नजरबन्दी भएर दुईवटा बाटो देखाएर अनि एक्सिडेन्ट भयो भनेर भन्छन्।
तपाईँलाई त्यस्तो भएको छ कहिले?
मलाई त अहिलेसम्म भएको छैन। म भगवान्पट्टि विश्वास गर्छु, त्यही भएर।
यहाँ सेती देवीले एकदमै ऐना नै चढाउनु पर्ने माग हो रे भन्ने तपाईँले जस्तो नयाँ ड्राइभर आउँदा पनि र नयाँ गाडी लिएर आउने मान्छेलाई चढाउनु पर्छ भन्ने कुरामा चाहिँ के छ यहाँको भनाइ चाहिँ?
अब त्यो आफ्नो धर्म मान्छेले के दुःख पाए भगवान् सम्झिन्छ, नपाए सम्झिँदैन होइन। मान्छेको एउटा विश्वासको कुरो हो होइन र हजुर?
हो, ल हुन्छ, धन्यवाद यहाँलाई।
त्यही हो। ए हस्, नमस्कार।
ऐना चढाउन कहाँ कहाँबाट आउनुहुन्छ मान्छेहरू? यहाँ ड्राइभरले मात्रै त्यो चढाउने हो कि सबै व्यक्तिले चढाउनुहुन्छ?
सबै व्यक्तिले चढाउन मिल्छ।
मिल्यो भने हामीले ऐना चढाउँदै गर्दाखेरि के हुन्छ त हामीलाई? ऐना चढाउँदाखेरि के उहाँले चाहिँ के जस्तो
आफ्नो नाम लेख्नु पर्छ अरे।
हामीले त्यो आफूले चढाए आफूले मनले चाहे चिताएको कुरा होइन,
नाम लेख्नु र बाइक नम्बर लेख्नु।
बाइक नम्बर
आफूलाई राम्रो होस् आफ्नो घर परिवारलाई
बाइक नम्बर लेख्नु
आफ्नै बाइक होइन,
भनेर अनि चढाएको
हजुर हो।
हो बाइक नम्बर।
एकदमै सबै एउटा शक्ति छ, त्यो शक्तिलाई चाहिँ सबैलाई राम्रो होस् भन्नको लागि यहाँ
राम्रो होस् भनेर।
यहाँदेखि
चढाइन्छ।
हजुर
जस्तो हामीले सुनेअनुसार सेती देवी सपनामा आउनुभयो अनि त्यसपछि मलाई चाहिँ नत्र यो यहाँले मन्दिर भएन भने मलाई चाहिँ यो चढाइएन भने म धेरैको ज्यान लिन्छु, यस्तै हुन्छ भन्ने कुराहरू गर्नुभएको थियो।
सिन्धुलीसम्म पुग्यो होइन।
हजुर हो। अझ म हिँड्दा हिँड्दैको गाडी कति पल्टाउन सक्छु, मलाई लापरवाही मन लाग्दी गरेर गऱ्यो भने म अझै कति हिँड्दा हिँड्दैको गाडी पल्टाउन सक्ने मेरो क्षमता छ, अझै म देखाउँछु भनेर भन्नुभएको छ यहाँ उहाँ सेती देवीले।
त्यही भएर अहिले चाहिँ यहाँ पूजा गर्ने सबै ड्राइभरहरूले पूजा
पूजा गर्ने गर्नुहुन्छ। हजुर हस् नमस्ते।
यहाँलाई धन्यवाद।
ल त्यहाँ लेख्दै हुनुहुन्छ क्या?
भएन।
मेरो त यत्रो छ खै, त्यही पनि लेखौँ न। के चाहिएन मेरो त बा लेख्दै
खिच्नुपर्छ।
ल दिनुहोस्, ल ल दिनुहोस्।
बा ऐना सक्छु। पढ त नम्बर, मलाई थाहा पनि छैन। ल चढाउनु चढाउनु। बा हेर न बा कति हो?
उता खाँडादेखि पनि देखाउनु।
कतिवटा बा?
हेलो, आउनु होइन।
एकछिन भाइले लेखिरहेको।
हजुरहरू चाहिँ सब मामा
हो यसमा।
ऐना चढाउँदै हुनुहुन्छ है। अब यहाँ फेरि धुपबत्ती पनि बाल्नु पर्दो रहेछ, धुपबत्ती सहित ऐना चढाउन लाग्नु भएको छ र ऐनामा लेख्दै पनि हुन्छ, लेखेर चढाउनु पर्ने नम्बरहरू हेरिराख्नु भएको छ।
मैले आउँदाखेरि देखिरहेको छु।
उहाँहरूले पनि आफ्नो बाइकको गाडीको नम्बरहरू लेख्नु
आफ्नो मनले चाहेको कार्य पुरा सफल भएको सबैको राम्रो होस् होइन, एक्सिडेन्ट गरी नहोस्, त्यही हो। नराम्रो खबर सुन्नु नपर्ने बाटो हिँड्ने मान्छेको।
यहाँ देखिरहेको छु त। हेलो, देखिरहेको तपाईँले क्यामेरा लेखिरहनु भएको छ।
तैँले के लेखिस्? पठा लेखिस् त थाहा थियो?
धेरै पूजा आजा चलिरहेको छ।
यो बनाएको बनाएको
बनाएको
मालिकले पनि खोज्नु खोज्छ।
नमस्कार आदरणीय दर्शकवृन्द, हामी यति बेला माथि जो ऐना राखिएको सेती देवीको अहिले मन्दिर बाटोमा छ त्योभन्दा झन्डै 200-300 मिटर तल 20-25 मिटर हिँडेर ओह्रालो भिरबाट हामी यहाँ अर्को मन्दिर, पहिले चाहिँ मन्दिर यहाँ रहेछ, त्यसपछि माथि निर्माण गरिएको छ। यो यहाँ भएको मन्दिरलाई म देखाउन गइरहेको छु। यति बेला यहाँ घन्टीहरू राखिएको छ, यहाँ पनि राखिएको छ, यता देखाइदिनु होला। यो यहाँ पनि राखिएको रहेछ। यहाँ पूजाआजा गर्ने यहाँ पनि छ, यहाँनिर यो पूजा गर्ने यहाँनिर पनि मन्दिर राखिएको छ। र गाडी दुर्घटना घन्टी बजाउँदै हुनुहुन्छ, आफूले पूजा गर्दै हुनुहुन्छ यहाँ। र यहाँ सेती देवीको मन्दिरको पहिलेको स्थिति हो र अहिलेको स्थिति हामी पहिले देखाइसकेका छौँ र पछिल्लो स्थिति हामीले देखाइरहेका छौँ। पहिले जो सेती देवी यो ठाउँमा उत्पत्ति हुनुभएको र त्यहाँ चाहिँ गएर मन्दिर निर्माण गर्नुभएको थियो र पूजाआजा भइरहेको छ, यहाँ पनि पूजाआजा गर्नुहुँदो रहेछ, घन्टीहरू चढाउनु भएको।
खै खिचौँ खिचौँ, हामी पनि बोल्ने हो कि? बोलौँ एउटा।
अनि यो सेती देवी मात्रै भनेर नपुग्ने होला, त्यहाँभित्र पनि अन्य देवीहरू हुनुहुन्छ होला। कतिवटा देवी मिलेर सेती देवी बन्नु भएको छ?
पाँचवटा देवी मिलेर।
पाँचवटा देवी मिलेर सेती देवी भनेर नामाकरण गरिएको। अनि यहाँ चाहिँ यो पुरानो मन्दिर हो कि यो कसरी पत्ता लागेर पछाडि मन्दिर माथि निर्माण गर्नुभएको रहेछ होइन? यो पहिला कति सालमा यहाँ पत्ता लागेको थियो?
65 साल।
65 सालतिर पत्ता लागेको थियो। अनि 65 सालतिर पत्ता लागिसकेपछि अथवा यहाँ दुर्घटना पनि भयो, धेरैको क्षति पनि भयो, धेरैले ज्यान गुमाउनु भयो, करिब 100 जनाभन्दा बढीले ज्यान गुमाइसक्नु भएको छ यही ठाउँमा। अनि त्यो एक्सिडेन्ट भइसकेपछि, त्यो दुर्घटना भइसकेपछि तपाईँहरूले यसको खोजनीति गर्न थाल्नु भएको हो कि यो पहिले नै यहाँ चाहिँ यस्तो केही छ भनेर पहिले नै यो देवीको बारेमा थाहा पाउनु भएको?
पहिले थाहा भएको थिएन, पहिला यहाँ रुख ढाल्दाखेरि अनि थाहा भयो।
रुख ढालेपछि के भयो थाहा पाउनु भयो?
रुख ढालेपछि अनि त्यहाँ पहिरो गयो, पहिरो गएपछि अनि माता हेराउँदाखेरि अनि यहाँ अब भोग खान्छु भन्नुभयो माताले। अनि भोग खाएपछि अनि लमालै अनि इन्द्रमारी पर्ने 68 सालमा र अहिले 75 सालमा एउटा, 68 सालमा दुईवटा, 68 सालमा दुईवटा भएर इन्द्र भोग खाइसक्नु भयो।
अनि भयो यो यस्तो पनि भन्ने गरिरहेको छ कतिपय भक्तालुजनहरूले के भन्नुहुन्छ भने यहाँबाट किचकन्याहरू निस्केर गएर त्यहाँ चाहिँ बाटो छेक्नुहुन्छ अरे, राति गाडीहरूको हिँड्दाखेरि, मान्छेहरू हिँड्दाखेरि त्यस्तो हुन्छ अरे भन्ने छ। यो साँच्चीकै हो?
यो सही रियल कुरो हो।
रियल कुरा हो, साँच्चीकै हो? अनि
मैले भनेको सुनेको सर, अनि रियल कुरो भन्छन् भक्तजनहरू। अब मलाई चाहिँ भएको छैन होइन।
त्यहाँ त एउटै बाटो छ, त्यहाँ एउटै बाटो छ भन्ने गरिन्छ।
हजुर।
त्यहाँ राति हिँड्दाखेरि दुईवटा बाटो देखिन्छ अरे। दुईवटा बाटो देखिसकेपछि कुन बाटो जाने कुन बाटो नजाने भन्ने कुरामा त्यसरी नै एक्सिडेन्ट पर्ने गरेको, दुर्घटनामा धेरै पर्ने गरेको भनिन्छ। अनि त्योमा केही माताहरूले अथवा केही यहाँको कुरा जान्ने भन्ने अलिकति हुनुहुन्छ होला धामी झाँक्रीहरू, त्यस्तोलाई हेराउने गर्नुभएको छ कहिले काहीँ यो सत्य हो भन्ने?
मैले अहिलेसम्म हेराएको छैन। अब पछि पछि भविष्यमा अब हेराउनुपर्छ। अब मन्दिर बिस्तारै बिस्तारै मन्दिर बन्दैछ। अनि मन्दिर
अनि योमा कतिको विश्वास हुनुहुन्छ तपाईँले? यो मन्दिर स्थापना गरिसकेपछि अब दुर्घटना हुँदैन भन्ने कुरामा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ, कतिको विश्वास लिनुहुन्छ?
मलाई चाहिँ 100% नै विश्वास लाग्छ, हुँदैन जस्तो लाग्छ।
100% नै विश्वास लाग्छ तपाईँले यो साँच्चीकै हो, यो ऐना राखियो, यो मन्दिर निर्माण गरियो, आउने जाने मान्छेहरूले ऐना चढाइरहेका छन्, अनि यो साँच्चीकै मनले चिताएको, मनले मागेको पनि पाइन्छ भनेर पनि अगाडि भन्नुभएको थियो।
हजुर, पाइन्छ।
पाइन्छ साँच्चीकै मागेको। अनि कतिपयले भन्ने गरेका छन् त्यहाँ मन्दिरमा आएर कतिपय मान्छेहरूले तोडफोड गर्ने, त्यहाँका सामानहरू निकालेर फाल्ने गरेका छन् भन्ने गरिन्छ, त्यो मान्छेलाई केही हुँदैन?
खोइ अब एक दुई वर्ष पछाडि होला, हुन्छ जस्तो शङ्का लागेको छ मलाई मेरो मनमा चाहिँ होइन। अनि त्यहाँबाट अब उनीहरू छोड्दै छोड्दैन, अब उनीहरूको काम जारी नै छ। उनीहरू मन्दिरमा सामान चोरेर लाने, अब जता पायो फ्यालिदिने, त्यस्तो गरिरहेछन् आतङ्ककारीहरूले।
अनि तिनीहरूलाई केही भएको छ कि छैन? कसैलाई चोटपटक लाग्ने अथवा केही हुने, विभिन्न बिरामी हुने, त्यस्तो अपाङ्ग हुने, त्यस्तो केही भएको छ कि छैन तिनीहरूले?
भएको छैन।
त्यस्तो
अब चाहिँ भविष्यमा होला जस्तो लाग्छ मलाई।
अहिलेसम्म भएको छैन। त्यो फाल्ने, त्यहाँका सामान झिकेर फाल्ने त्यस्तो गर्नेलाई केही अहिलेसम्म केही भएको छैन।
भएको छैन।
अनि अब जस्तो यो सिसाहरू त 2000 भन्दा बढी राखिएको छ, ऐनाहरू चढाउने क्रम पनि जारी छ। तपाईँहरू कति कति बजे भेटिनुहुन्छ? यहाँ पनि पूजा गर्न आउनुहुन्छ कि त्यहाँ माथि मात्र पूजा गर्नुहुन्छ?
म महिनामा एकचोटि यहाँ आउँछु,
महिनामा कतिपटक आउनुहुन्छ यहाँ?
एकचोटि एकचोटि आउँछु।
एकचोटि आउनुहुन्छ महिनामा?
यहाँ पूजा गरेर त्यहाँ पूजा गरेर उस्तै हो।
माथिको चोटि आउनुहुन्छ? महिनामा आउनुहुन्छ कि दिनकै आउनुहुन्छ कि हप्तामा कतिचोटि आउनुहुन्छ?
माथि त म दिनै बेसी आउँछु, बिहान 6 बजीबाट 12 बजीसम्म
बिहान 6 बजेबाट 12 बजीसम्म प्रत्येक दिन आउनुहुन्छ माथि।
प्रत्येक दिन आउँछु।
पूजापाठ गर्नेले के के भन्नुहुन्छ? कस्तो अब पहिला पूजा गरेर फर्किनु भएको छ होला कतिपय, त्यो फर्केर गएकाहरूले साँच्चीकै हो रहेछ है, म फेरि पनि पूजा गर्न आएँ भनेर कोही भक्तालुजनहरू त्यसरी पूजा गर्न फर्केर आउनु भएको छ, तपाईँलाई के भन्नुभएको छ?
भन्नुभएको छैन, पूजा गरेर जानुभएको छ,
पूजा गरेर जानु मात्रै भएको छ, फर्केर आउनु भएको छैन, आए पनि तपाईँलाई भन्नुभएको छैन केही पनि?
भनेको छैन।
अर्को।